गाउँतिरलाई जान तम तयार भइसक्यो होइन साथीहरू। हाम्रो चाहिँ ओभरअल भ्यू वरिपरिको चाहिँ यस्तो घाटा लाग्यो चाउचाउ खाँदाखेरि। सुप त यति मात्र छ कि हेर्नु त। आज चाहिँ शनिबार, आज हामी कुवामा गइन्छ गइन्न भन्दा तल फाला चाहिँ।
जान पाइएन।
त्यसपछि हामीलाई फेरि यति डर लाग्ने, यति डर लाग्ने। हजुरआमा यो लबर फुल हो क्या यो फेरि? या यस्तो छ, दुई घरले मात्र खानुहुन्छ अहिले चाहिँ यहाँको धाराको पानी। पहिला यसपछि यहाँ बस्ने मान्छेहरूले, यहीँ हाम्रै यो गाउँतिरको मान्छेहरूले चिनिसक्नुभयो होला। यो पोखरी शीत चाहिँ यस्तो लाग्छ कि बिहान बिहानमा अचल धारा भइसक्यो मिटर सिस्टमवाला, तर हाम्रोतिर छैन अझ त्यस्तो। घर सुद्धा बनाएर क्या त्यो बेलामा पालोमा चाहिँ त्यस्तो अवस्था। Hello guys, welcome back to my YouTube channel Shiv Sunar vlog. New day new भिडियोको साथमा म फेरि पनि उपस्थित भइसकेको छु साथीहरू। म चाहिँ भर्खर गाउँमा आएको थिएँ। बिहान बिहान गाउँमा किन आउनु पर्यो भन्दा चाहिँ म चाहिँ यहाँ एउटा मेरो अर्को मोबाइल बिग्रेको थियो, ओप्पो मोबाइल मम्मीको। त्यो मम्मीको मोबाइल चाहिँ यहाँ डिस्प्ले गएको हुनाले म चाहिँ यहाँ छोडिदिन आएको थिएँ, यहाँ पोखरा जाने गाडी यहाँ दाइकोमा। त्यसपछि म छोडेर मलाई फेरि ठ्याक्कै याद आयो क्या, भर्खरै याद आयो। के याद आयो भन्दाखेरि मैले बिहानै भिडियो स्टार्ट गर्न त सक्छु नि भन्ने लाग्यो नि त, तर मैले मास्तिरै उतैतिर गाउँतिरै स्टार्ट गर्नुपर्ने मैले बिर्सेँ, नत्र भने गर्थेँ ठुक्क। मैले चाहिँ बिर्सेँ होइन, भिडियो एडिट गर्न गएँ ठुक्क भिडियो खिच्नलाई बिर्सेँ। बिहान बिहानै छ नि त साथीहरू। आहा घाम देख्न सक्नुहुन्छ, ओ my God, घाम टक्क वरिपरिको मौसम चाहिँ यस्तो गरेछ। अस्ति अस्ति पानीले मारो, अहिले फेरि घाम छ, यस्तै छ त नि। जिन्दगी बर्बाद भयो, बर्बाद। घाम पानीले खायो खायो जिन्दगी। माथि गाउँतिरको नजरा चाहिँ देख्न सक्नुहुन्छ, बाटो चाहिँ यस्तो छ होइन साथीहरू। म चाहिँ उतैतिर मास्तिरतिरै भिडियो सुट गर्नुपर्ने रहेछ। म त भुसलुक्कै भुलेका, यहाँ गीत बजाइरहेको थिएँ, गीतको धुनमा गर्दै, नत्र म गरिदिन्थेँ। लाज सास त छैन साथीहरू, त्यस्तो लाज सास त
मैं तो कुछ और ही समझ रहा था।
लाग्दैन। त्यस्तै छ त नि बिहान बिहानको मौसम। भर्खर चाहिँ अब त्यही 7 7:30 हुन लाग्ला समथिङ। आज कहाँ गइन्छ के गरिन्छ भिडियोमा हेर्दै गर्नु होला। आज कता खर काट्न गइन्छ कि भनेको, खर काट्न गइएन भने आज चाहिँ हामी ओडारमा जाने हो कि जस्तो। ओडारमा नगए नि तल फलाटेको कुवा सुवाको अवस्था के छ भन्ने कुरा एकचोटि चेक जाँच गरौँ भनेर। This is my बाल, यति लामो भइसक्यो, बाँध्न पनि मिल्छ अलिअलि, यता यताको छोरिन्छ, त्यही भएर बाँध्दैन म चाहिँ होइन। यस्तै छ साथीहरू बिहान बिहानको मौसम। यो एरियातिर त फेरि जहिल्यै दामी गर्छ क्या यो एरियातिर अलि प्याल प्यालो प्याल प्यालो गर्छ यो एरियातिर। यो एरियातिर फेरि मस्त के सधैँ निलो निलो खाले समुद्र जस्तो देखिन्छ।
अच्छा।
यस्तो छ वरिपरि खरबारीहरू। आफ्नो छोप्रा देखाउनुभन्दा पहिला नि यस्तो भ्यूहरू देखाइदिउँ न। यस्तो छ नि। आज कुवातिर गइयो भने त्यहाँ मस्त भिडियो बन्नेछ। हाम्रो कुवाको अवस्था के छ, पहिलाको हाम्रा बाबुबाजेहरूले चाहिँ त्यहाँबाट पानी खानुहुन्थ्यो क्या धेरै धेरै पहिला भन्दा नि। मैले पनि बोकेँ, मैले पनि पानी नआउँदाखेरि चाहिँ टन्नै बोकेँ त्यहाँबाट चाहिँ। भयो अहिले चाहिँ त्यो करिब करिब 8-9 वर्ष भयो होला त्यस्तो खासै बोक्न नपरेको। बेला बेला पानी नआउँदाखेरि त फेरि जाने हुँ हो। हाम्रो बाबुबाजेले पहिला कहाँ भन्दाखेरि त्यो एरिया उहाँ तलनिर छ, त्यहाँ तल करिब करिब 1 घन्टा 1.5 घन्टा लाग्छ उहाँबाट पानी बोकेर घर सुद्धा बनाएर क्या त्यो बेलामा पालोमा चाहिँ त्यस्तो अवस्था थियो। भनेपछि अहिले चाहिँ पानी सानी अब घर घरमा धारा, एक घर एक धारा हुन लागिसक्यो, उस्तै पऱ्यो भने त होइन। त्यस्तो भएर झन् मजा भयो। पहिला त लास्टै दुःख हो नि त होइन, रिगाएको ठाउँ रिगाली ठसक्क रिनाले भसक्क भन्छन् होइन, त्यस्तै लास्टै गाह्रो थियो पहिला पहिला चाहिँ। पानीको लागि चाहिँ एकदम गाह्रो।
त्यो अझै पनि गाह्रै छ अरू ठाउँमा चाहिँ। अब यो हाम्रै मावला पारी पारी अब गुल्मीतिरको एरियामा चाहिँ पुरा पानीको एक घर एक धारा भइसक्यो मिटर सिस्टमवाला, तर हाम्रोतिर छैन अझै त्यस्तो भयो नि। भनेपछि रिगातिर पानीको त्यस्तो समस्या, खोला पनि तल तल भयो, मुहानहरू छैन, उता माथि नैसम्म मुहान छ। मुहान भएकाले खेत पनि छन्। हाम्रो खेत भनेको उहाँ त्यही तल तल एरिया, उनीहरूको उहाँ माथि माथिसम्म छ। हाम्रो मावला त उहाँ टुप्पामा पर्छ अरे पनि, वहाँनिर टुप्पामा पर्छ अरे पनि उहाँ खेत छ भनेपछि हाम्रो त उहाँ तल तल मुहान हुन्छ, त्यस्तो अवस्था छ। वरिपरि मान्छेहरू पनि अब घाँस काट्न बिहान बिहान आउने बेला हुन लागिसक्यो, त्यस्तै छ। यी देख्न सक्नुहुन्छ ओभरअल भ्यू चाहिँ यस्तो छ।
Wow! Beautiful!
घरतिर चाहिँ सबभन्दा टपको घर चाहिँ यिनै हुन्। हाम्रो लास्टतिर छ कि भनेपछि अगाडि माथि माथिको घरहरू यही एउटा यही हो, यतातिर छ एउटा, त्यही हो त नि। शीत चाहिँ यस्तो लाग्छ कि बिहान बिहानमा चाहिँ शीत देख्न सक्नुहुन्छ। ओ my God, शीत पानी त बरु के कम लाग्छ होला र चाहिँ शीत चाहिँ यस्तो लाग्छ, बबाल बबाल शीत लाग्छ कि बिहान बिहान। यहाँ पनि यस्तरी लागेको शीत जति शीतै शीत शीत बसको शीत भए त हुने हो के अरे, पानीको शीत यस्तो लाग्छ कि चिसै चिसो। यसलाई चाहिँ मैले यस्तो आँखामा फेरि लगाएको छु साथीहरू। शीत हजुरहरूलाई म शीत देखाइदिन्छु क्या, शीत कस्तो छ भनेपछि। यहाँ त धेरै मोबाइल हेर्छु नि त मैले, फेरि एडिटिङ सिडिटिङ गर्दाखेरि यहाँ आँखा दुख्छ क्या बिहान बिहान। अझ यहाँ धेरै त्यो अलि अँध्यारोमा अब लाइट साइट बालेर मोबाइलको त्यो क्यामेराको फ्ल्यास बालेर भिडियो गर्दाखेरि आँखामा छक्कै पर्छ क्या, त्यही भएर अलि आँखा कमजोर भए जस्तो अवस्था छ। हाम्रो बाटो चाहिँ यस्तो छ अहिले, टक्क सिरी सिरी बेरोजगारले बनाएको बाटो। पहिला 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 चाहिँ ढुङ्गा सुङ्गा देखिन्थ्यो के अरे, अहिले चाहिँ ढुङ्गा सुङ्गा नि भित्रभित्र गइसक्न लाग्यो लगभग लगभग त्यस्तो छ। म चाहिँ तपाईँहरूलाई एउटा चिज देखाउँछु है त साथीहरू। के चिज भन्दाखेरि नि यहाँ वरिपरिको यस्तो छ, यस्तो पहिला यहाँ चिल्लै हुन्थ्यो भनेपछि यहाँ बस्ने मान्छेहरूले यहीँ हाम्रै यो गाउँतिरको मान्छेहरूले चिनिसक्नुभयो होला। यो पोखरी देख्न सक्नुहुन्थ्यो पहिलाको पोखरी, अहिले यस्तो भए झारै झार। यो धारा देख्न सक्नुहुन्छ, यो धारा चाहिँ म भन्दा पनि जेठो होला क्या, म त के मेरो दिदीभन्दा पनि जेठो छ यो। यो त चाहिँ धेरै पुरानो धारा। हामीले चाहिँ पहिला पहिला त्यो तल कुवाको पानी खाए हाम्रो बज्यैहरूले बाजेहरूले त्यस्तो पालामा। पछि फेरि के अरे पछि यो धारा बनेपछि सबभन्दा पुरानो धारा यही हो। पहिला पहिला मान्छे चाहिँ यति धेरै भिड हुन्थ्यो यहाँ पानी लिनलाई चाहिँ, बिहान बिहानमा लहरालहर पनि हुन्थ्यो उस्तै पऱ्यो नि। मैले सुद्धा देखेको छु कति लडेको चाहिँ यहाँ। अहिले चाहिँ त्यस्तो समस्या छैन, मान्छेहरू पनि हुनुहुन्न नि त, त्यही भएर। पोखरी यो यति यो पोखरीमा उतिमा चाहिँ हामीलाई सुरुङ छ जस्तो लाग्थ्यो कि यो पोखरीको। त्यतातिर कोही जान्थेनन्, यहाँ ढुङ्गा थियो यहाँनिर, त्यहीँबाट पानी झिक्दै बाहिर आउँदै गर्थ्यो। यतातिर त्यो कुनामा जाने कोही कोसिस गर्थिनन्, यता यता जाने गर्थे। अहिले चाहिँ यी पोखरी, यो हो पोखरी। गौतम अन्तर्राष्ट्रिय के अरे गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भैँसी भन्छ नि ऋषि धमलाले, पोखरीमा झार त्यस्तै भए। या यस्तो छ, दुई घरले मात्र खानुहुन्छ अहिले चाहिँ यहाँको धाराको पानी। पहिला यस्तो पोखरीमा यति धेरै पानी हुन्थ्यो। यहाँ चाहिँ बाख्रा रहेछ, बाजे कता जानुभएको नि बाजे।
आँखु, यतातिर बाँस छ, सुन्तला यहाँ छ। यहाँ चाहिँ राम्रो राम्रो हुन्थ्यो पहिला सुन्तला यो रुखमा चाहिँ, अहिले चाहिँ हुन्न रहेछ, किन हो कुन्नी। हजुरआमाहरू बस्नुहुन्थ्यो पहिला पहिला यहाँ, पहिला पहिला त बस्नुहुन्थ्यो, अहिले कोही छैनन् हाम्रो गाउँमा नि। यस्तै छ, बाजे बस्नुहुन्छ यहाँ चाहिँ एक्लै, घरती बाजे भन्छौँ के हामीले मायाले बाजेलाई चाहिँ। यसो नि पल्टी खाएकै यो नसपट्टि पल्टेर यस्तो भएको झारसार सबै झालसाल यस्तो छ। यहाँ चाहिँ रानी फुल, रानी, यो चाहिँ रानी फुल, यो त होइन कि, यति राम्रो। यहाँ पहिला पहिला कस्तो दामी थियो रानी फुल। बाजे के गर्नु बाहा? खाना बनाउनु लाग्यो हो र? ल बस्नु है त, जानु पर्यो। यो के यो लबर फुल हो क्या यो? फेरि यो के फुल हो कुन्नी, यहाँ पनि रहेछ। यस्तो छ, तिते तिते हुन्छ कि यहाँ फेरि एकदम राम्रो राम्रो। यो हो जेमरी, जेमरी हो यो चाहिँ। ढुङ्गा सुङ्गा रहेछ अहिले त जेमरीमा नि किन राखेको ढुङ्गा थाहा भएन। पहिला पहिला हामी स्कुल जाने बेला यही बाटो हिँड्नु पर्थ्यो नि त। त्यसपछि हामीलाई फेरि यति डर लाग्ने, यति डर लाग्ने, हजुरआमा कुकुर कता छ भनेर सोध्थ्यौँ हामीले चाहिँ। ऊ त्यो यो रुखमा चाहिँ कुकुर बान्नुहुन्थ्यो क्या सधैँ यो रुखमा चाहिँ। त्यसपछि कुकुरले फेरि हामी यो बाटो हिँड्दाखेरि हामी फेरि यसरी टक्क टक्क हिँड्ने क्या, कुकुर यहीँ मास्तिर हिम्मै हिम्मै मास्तिर how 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 गर्दै आउँथ्यो क्या, गर्दै
गाली भैया, मेरा मुंह से निकल गई, मेरी जबान टूट गई हाथ।
अनि हामी फेरि ऊ त्यो हजुरआमाहरूलाई, हजुरआमा कुकुर फुकेको छ र कुकुर कता छ भन्दै हिँड्दै गर्नु पर्थ्यो क्या त्यस्तो। अहिले छैन। यो चाहिँ हाम्रो कोदो अस्ति काटिसक्यौँ। यहाँ चाहिँ कसले काट्नु भएको रहेछ घाँस, त्यस्तै छ त नि। यहाँबाट अलि तलतिरबाट देखिन्छ होला राम्रो भ्यू। स्कुल पढ्दा चाहिँ हजुरआमाहरू हुनुहुन्थ्यो, अङ्कलहरू हुनुहुन्थ्यो, अहिले कोही हुनुहुन्न। गाउँ शून्य शून्य भए यस्तो छ। ओभरअल भ्यू चाहिँ वरिपरिको साथीहरू त्यस्तै छ हाम्रो गाउँतिर। साथीहरू हामी चाहिँ दुई भाइ मिलेर आज पनि फेरि घाँस काट्न गइयो। आज त त्यस्तो लड्ने सर्ने केही गरिन्न, आज त मिलिखाम दुई भाइ होइन, आज दुई भाइ मिलिखाम। आज मोटीलाई अल्छी लाग्यो अरे, त्यही भएर मिलेन, नत्र भने त के को मिल्ने यो जब यो लड्न खोज्छ यो काम छैन।
नत्र भने यसरी काट्ने यसले।
ल ल जाम जाम जाम, बेर भयो आज चाहिँ लास्टै बेर भयो, 9 बज्न लागिसक्यो। यहाँ फेरि बिहान मोबाइल सोबाइल छोडिदिएर आएको, त्यही भएर मोबाइल सोबाइल छोडिदिने, अरू अरू काम नै थियो। आज चाहिँ शनिबार, आज हामी कुवामा गइन्छ गइन्न भन् त, तल फलाटे
जान पाइन पाइ के
जानु पाइ होइन, जाने अब जाने, घाँस काट्न आने, तल जाने, नुहाने गर्नु पर्ला होइन, भिडियो सिडियो बनाउने त्यही गर्नु पर्ला। ल साथीहरू अब चाहिँ हामी घाँस काट्न जाने, टाइम सानो सुनाइदिउँ भनेर हामीले अपडेट सपडेट सानो आज चाहिँ उतै फलाटेतिरको कुवाको भिडियो चाहिँ आउन सक्छ होइन मोटे। ल अरू केही भन्नु छ?
छैन मारो गाह्रो।
अझ अहिले वाचिङ साचिङ घटेको के भन्ने सब्सक्राइबरहरूलाई यसो?
अनि सब्सक्राइबर हेर्ने मान्छे त्यसैले सब्सक्राइब गरिदिनु होला, हामीलाई सपोर्ट गरिदिनु गाइस। यस्तै अलिकति कमेडी राम्रो राम्रो अझै भिडियो गराउन सक्छौँ हामीले, तपाईँले अलिकति सपोर्ट गरिदिनु पर्यो।
त्यही त, हामी ओसियाएको छैनौँ साथीहरू। यहाँ थोरै यहाँ घरको कामहरू केही तल माथि मात्र भएर हो यहाँ, त्यसले गर्दाखेरि अलि भिडियो गर्ने टाइम नपाएर यताउति भएर हो। हामी चाहिँ राम्रो राम्रो भिडियो लिएर आउँछौँ होइन मोटे। त्यही त, हामीले अरू अरू कन्टेन्टहरू पनि यो डेली भ्लग मात्र नदेखाएर अरू च्यालेन्जहरू सिरिजहरू पनि स्टार्ट गर्दैछौँ, हो कि नै भन् त मोटे?
हाम्रो चाहिँ अहिले के हाम्रो सिवाय गेम सिरिज आउँदैछ गाइस, हाम्रो विशेष गेम सिरिज।
गेम भन्दा नि अब एउटा खोज खन्तर सिरिज र हाम्रो च्यालेन्ज सिरिजहरू पनि फेरि सुरुवात गर्दैछौँ हामीले। अब
Are you comedy me?
Channel चाहिँ अलि सुस्ताएको अवस्था छ अहिले चाहिँ, त्यो सुस्ताएको छैन, त्यही पनि थोरै डाउन भयो। अब चाहिँ फेरि कसिनु पर्ने समय आएको छ साथीहरू।
तँ जानुपर्ने घाँस काट्नु त।
यदि यो भिडियो तपाईँको कोही पनि नयाँ भ्युवर्स हुनुहुन्छ, उहाँहरूको स्क्रिनमा आउँदैछ भने त्यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु नभुल्नु होला। नयाँ नेपाली कन्टेन्ट क्रिएटरहरूलाई एकदम माया गरिदिनु होला है त साथीहरू। ल म चाहिँ अब फेरि टक्क च्याट्ट परेर आज दारी सारी काटेर साथीहरू काटेर चाहिँ गाउँतिर जान लागेको। हिमाल अब जान्छन् कि जान्नन् सोध्नु पर्यो हिमाललाई नि, मेरो दोस्तलाई। भर्खर चाहिँ 4 बजेको छ। मौसम त दिउँसोभरि घाम लाग्छ अचल, कोही छैनन् क्या मासतिर त। त्यही नै हो साथीहरू। अब चाहिँ म उता उता जाँदैछु, उता गएर फेरि हामी गाउँतिर जाने माथि। म चाहिँ हजुरहरूलाई आज फेरि यस्तो दामी फुल देखाइदिन्छु कि भनेको। है गाउँतिर जानु लाग्यो यार, को को छौ? ए ल ल ल। तिमीसँग मेरो खुसी प्यारो छ, तिमीसँग मेरो जीवन न्यानो छ, तिमीसँग मेरो खुसी प्यारो छ, तिमीसँग मेरो जीवन न्यानो छ। म तिम्रै थिएँ तिम्रै हुँ तिम्रै रहौँला, दुःख सुख जस्तो होस् सँगै सहुला। म तिम्रै थिएँ तिम्रै हुँ तिम्रै रहौँला, दुःख सुख जस्तो होस् सँगै सहुला। जिन्दगीको बाटोमा सजिलो अप्ठ्यारोमा तिम्रो साथ रहिरहोस्। जिन्दगीको बाटोमा सजिलो अप्ठ्यारोमा तिम्रो साथ रहिरहोस्।
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है।
यसको दामी हुन्छ नि अचार पनि खान्छन् क्या यो मान्छेहरूले, हामीलाई चाहिँ थाहा छैन यसको स्टाइल कस्तो हो कुन्नी। म चाहिँ अब डेस्टिनेसनमा नजिक नजिक आइपुग्नु लाग्यो। यहाँ चाहिँ यस्तो फुलहरू चाहिँ दामी दामी फुल यो गुइबेरीको, तर यस्तो लास्टै गनाउँछ यो घाँस काट्दाखेरि त गु जस्तो गनाउँछ। गुइबेरी नामै छ गुइबेरी, गनाइहाल्छ नि त होइन। मौसम चाहिँ यस्तो छ, घाम चाहिँ अब डुब्ने अब अवस्थामा भइसकेको छ। घामले आफ्नो काखलाई छोडेर भन्न त आउन्न, त्यत्तिकै गफ हानिदिएको। यस्तो छ त नि मौसमको अवस्था। ल हेर्नु साथीहरू, तिहार चाहिँ सकिसक्यो, अझै तिहारे फुल चाहिँ अझै बाँकी छन्, 3वटा मात्र रहेछ, तर यस्तो दामी छ। म चाहिँ यता कारोबार सारोबार गरेर नि फेरि अब गाउँतिरलाई जान तयार भइसक्यो होइन साथीहरू। हाम्रो चाहिँ ओभरअल भ्यू वरिपरिको चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। म चाहिँ अब फेरि यहाँबाट घुमेर टक्क पारी पारी हुँदै गाउँमा जानु पर्नेछ। पहिला यो धारामा चाहिँ यहाँ तलतिर स्कुल छ क्या, यहाँ तलतिर नि र त्यसपछि हामीले पहिला सानोमा यहाँ 1 2 3 कक्षा छ क्या पहिला हामीले पढेको त यहीँ हो। त्यसपछि हामीले पानी यहाँबाट लग्नु पर्थ्यो क्या बिहान बिहान स्कुलमा जानुभन्दा पहिला यहाँ कति 10 बजेतिर यहाँ पानी लग्यो गयो, त्यसरी खाने पानी त्यस्तरी गरिन्थ्यो। हेर्नु साथीहरू, बाटो चाहिँ यस्तो छ यतातिरको। यता चाहिँ हाम्रो एकजना ठाउँ छ, सदी गदी गर्ने ठाउँ।
माथिको यस्तो भ्यू छ ओभरअल यताबाट चाहिँ टक्क साथीहरू। ल हेरौँ साथीहरू, चाउचाउ खान लागेको पहिलोचोटि मलाई पऱ्यो होला यस्तो। यी सुप चाहिँ यति मात्र छ है। अरू तपाईँहरूलाई पनि परेको परेको नै कमेन्टमा लेखिदिनु है त। सुप त यति मात्र छ खै। ल हेर्नुहोस्, चाउचाउ खान लागेको सुप त यति मात्र। घाटा लाग्यो त मलाई 2-3 रुपियाँ त। यी यताबाट यी देखाइदिन्छु है, यताबाट नि छैन, फेरि खायो भन्नु होला फेरि। यता पनि छैन। ए सुप चाहिँ यति मात्र छ है, यति मात्र सुप भनेपछि मलाई घाटा लाग्यो। ल हेरौँ साथीहरू, चाउचाउ खान लागेको पहिलोचोटि मलाई पऱ्यो होला यस्तो। यी सुप चाहिँ यति मात्र छ है। अरू तपाईँहरूलाई पनि परेको परेको नै कमेन्टमा लेखिदिनु है त। सुप त यति मात्र छ खै। ल हेर्नुहोस्, चाउचाउ खान लागेको सुप त यति मात्र। घाटा लाग्यो त मलाई 2-3 रुपियाँ त। यी यताबाट यी देखाइदिन्छु है, यताबाट नि छैन, फेरि खायो भन्नु होला फेरि। यता पनि छैन। ए सुप चाहिँ यति मात्र छ है, यति मात्र सुप भनेपछि मलाई घाटा लाग्यो। घाटा लाग्यो चाउचाउ खाँदाखेरि। सुप त यति मात्र छ कि हेर्नु त है।